नमस्कार, खबरपालिका न्युजमा हजुरलाई स्वागत छ।
नमस्कार तपाईलाई पनि र यो कार्यक्रम मार्फत हामीलाई हेरिरहनु सुनिरहनुभएका सम्पूर्णलाई पनि म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
हजुर, अब पहिलो क्वेसनतिर लागौँ। हजुरलाई अध्यक्ष पदमा नै उम्मेदवार दिनुपर्ने आवश्यकता चाहिँ हजुरले किन महसुस गर्नुभयो नि?
मैले अध्यक्ष पदमा उम्मेदवारी दिनुपर्ने आवश्यकता महसुस भन्दा पनि मेरो जिम्मेवारीले मलाई योभन्दा अगाडि 2077 सालदेखि म उद्योग वाणिज्य सङ्घमा महासचिव, कार्यवाहक महासचिवको पदमा चाहिँ त्यतिखेर निर्वाचित भएर आएको र बिचमा मैले काम गर्दै गर्दा त्यहाँको एउटा जिम्मेवारीले त्यहाँको मेरो काम गर्दाखेरि मैले जुन एउटा उत्साहपूर्वक ढङ्गले एउटा जिम्मेवारी पुरा गरेँ।
हजुर,
र अर्को कुरा, म एउटा व्यवसायी, नितान्त व्यवसायी, मेरो व्यावसायिक पृष्ठभूमिको कारणले नै म त्यहाँसम्म पुगेको हुनाले मैले अबको दिनमा चाहिँ यो संस्थाको अध्यक्ष पदमा रहेर नेतृत्व गर्नुपर्छ र यो संस्थालाई आगामी दिनमा अगाडि बढाउनुपर्छ र कम्तीमा यहाँ धनकुटा जिल्लामा रहेका सम्पूर्ण उद्योगी व्यवसायीहरूको साझा संस्थाको रूपमा विकास गरेर एउटा सम्पूर्ण व्यवसायीहरूको छाता सङ्गठनको रूपमा विकास गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ र यो संस्थालाई यसको गरिमालाई योभन्दा अलिकति उच्च तहमा पुर्याउने उद्देश्यले मैले अहिले यो अध्यक्ष पदको उम्मेदवारी दिएको हुँ।
तपाईलाई नै मतदाताहरूले अध्यक्षतामा निर्वाचित गर्नुपर्ने मुख्य तीन कारणहरू चाहिँ के के हुन्?
मलाई अध्यक्षका निम्ति मेरा व्यवसायी सदस्य साथीहरूले योग्य ठान्नुपर्ने, सम्झिनुपर्ने कारणहरू, मैले विगतमा यस संस्थामा महासचिवको भूमिकामा रहेर काम गर्दै गरेको एउटा प्रस्तुति र अर्को म व्यवसायमा 2.5 दशकदेखि सक्रिय छु।
हजुर,
मेरो पृष्ठभूमि नै म व्यवसायी हुँ। त्यसैले मैले भएका समस्याहरू यो आम व्यवसायीले भएका समस्या हुन् र मैले भएका समस्याहरू मैले कति कष्टपूर्ण तरिकाले भएको होला, कति सुखद तरिकाले भएको होला, ती सबै कुराहरू आम अरू व्यवसायीले पनि भोग्नु भएको छ र ती समस्याहरूको चाहिँ निराकरण गर्नका निम्ति यो धनकुटा उद्योग वाणिज्य सङ्घ भनेको यसको माथि केन्द्रीय तहदेखि नै नेपाल उद्योग वाणिज्य महासङ्घदेखि तलसम्म चाहिँ हामी आइपुग्दासम्म पनि यो चाहिँ उद्योगिक व्यवसायीहरूको अधिकारमुखी संस्था हो। त्यो अधिकारमुखी संस्था हुँदै गर्दाखेरि मैले कम्तीमा मेरो चाहिँ संस्थामा आबद्ध भएर बस्नुभएका र आबद्ध नभएका पनि यो भूगोलमा बसेर व्यवसाय गरिरहनुभएका सम्पूर्ण उद्योगी व्यवसायीहरूको नेतृत्व गर्न सक्छु भन्ने उहाँहरूलाई एउटा मैले थोरै आधार पनि प्रस्तुत गरिसकेको छु र अबको दिनमा नेतृत्वमा बसेर यो मान्छेले नेतृत्वमा रहेर काम गर्यो भने गर्न सक्छ भन्ने एउटा मैले त्यो आधार प्रस्तुत गरेको हुनाले उहाँहरूले मलाई मतदान गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
हजुरको नेतृत्वमा चाहिँ यो उद्योग वाणिज्य सङ्घलाई कस्तो बनाउने परिकल्पना गर्नुभएको छ?
मैले वास्तवमा यो निर्वाचनबाट विजेता भएर त्यहाँ नेतृत्व सम्हाल्ने अवसर पाएँ भने धनकुटा उद्योग वाणिज्य सङ्घलाई एउटा यो सम्पूर्ण उद्योगिक व्यवसायीहरूको लाई संरक्षण गर्ने संस्था हो, हाम्रो यो छाता सङ्गठन हो भन्ने खालको महसुस गराउने एउटा योजना बनाएर मैले 15वटा मैले आजभन्दा 1.5 वर्ष अगाडिदेखि म त्यहाँ रहँदै गर्दा 1.5 वर्ष अगाडिदेखि एउटा चाहिँ अभ्यास गरेर ती 15वटा कार्यक्रमहरू ती नितान्त एकदमै ती रचनात्मक कार्यक्रम छन्। हामीसँग त्यत्रो यथेष्ट बजेट हुँदैन, बजेट नभइसके पछाडि हामीले रचनात्मक कामहरू तर त्यसको असर चाहिँ प्रभाव चाहिँ दीर्घकालीन रूपमा रहने खालका कार्यक्रमहरू घोषित गरेका छु र ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्न त्यत्रो समस्या पनि छैन, आर्थिक रूपमा समस्या पनि छैन त्यसलाई कार्यान्वयन गर्न। तर हामीसँग त्यो इच्छा शक्ति चाहिँ हुनु पर्यो, त्यो कार्यान्वयन गर्ने इच्छा शक्ति हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। तर त्यो इच्छा शक्ति इमान्दारिता लिएर आएको छु र मैले मेरो टिममा अन्य पदाधिकारी सदस्यहरू जुन चयन गरेको छु 19 जना, ती 19 जना पदाधिकारी सदस्यहरू पनि व्यावसायिक पृष्ठभूमि भएका, केही गरौँ भन्ने र एकदम ऊर्जाशील उमेर भएका साथीहरू हुनुहुन्छ, युवा अवस्थाका साथीहरू हुनुहुन्छ, व्यावसायिक रूपमा पनि सफल भएका साथीहरू हुनुहुन्छ। त्यो उहाँहरूले पनि त्यो कुरालाई कार्यान्वयन गर्न सफल बनाउनुहुन्छ मलाई भन्ने विश्वास छ। त्यसैले मैले आगामी कार्यकालमा, मेरो कार्यकालमा चाहिँ मैले सम्पूर्ण औद्योगिक व्यवसायीको हाम्रो छाता सङ्गठन हो यो उद्योग वाणिज्य संस्था सङ्घ भन्ने एउटा अनुभूत हुने गरेको एउटा चाहिँ गरिमा यसको चाहिँ उच्च बनाउने गरेको त्यो योजना बनाएको छु। त्यसैले यो रचनात्मक कामहरूमा बढी मैले प्राथमिकता दिएको छु, किनभने बजेटको अभावले ठुला काम गर्न सकिँदैन, हाम्रो त्यो नाफामूलक संस्था पनि होइन। त्यसो भएको हुनाले हाम्रो यो चाहिँ सेवामुखी र अधिकारमुखी संस्था भएकोले बढी मैले रचनात्मक काममा जोड दिएको छु।
हजुर हजुर, अनि यो व्यवसायी सङ्घले चाहिँ भोगिरहेका मुख्य समस्याहरू चाहिँ के के रहेका छन् त?
हाम्रो व्यवसायी सङ्घले भोगिरहेका समस्या एउटा आर्थिक कठिनाइ।
हजुर।
हाम्रो प्रमुख स्रोत, आधारभूत स्रोत भनेको सदस्यताबाट आउने शुल्क हो।
सो शुल्कबाट नै त्यो दिगो स्रोत त्यो भइसके पछाडि दिगो स्रोतबाट कार्यालय सञ्चालन गर्न अलिकति समस्या छ। अब पछिल्लो समय सरकारी तौरबाट हुने कार्यक्रमहरू पनि त्यस्तो यथेष्ट मात्रामा पाएको छैनौँ। केही कार्यक्रमहरू पाइएको छ, त्यो सानो बजेटको हुन्छ, त्यसले त्यही कार्यक्रमलाई व्यवस्थापन गर्न पनि धौधौ पर्छ। अहिले हामीलाई मुख्य गरी समस्या भनेको त्यो एउटा आर्थिक स्रोत हो। त्योभन्दा पछाडि हामीले सदस्यहरूलाई विश्वस्त बनाउनका निम्ति आर्थिक स्रोत कम भइसके पछाडि ठोस कार्यक्रमहरू लिएर जान सकेका छैनौँ, त्यो एउटा हामीलाई समस्या छ। त्योभन्दा अन्य समस्या त्यस्तो जटिल रूपमा अहिले देखिएको समस्या छैन। सानातिना समस्या सङ्घ संस्थामा त्यो सामान्य रूपमै हामीले लिएका छौँ, अरू त्यस्तो ठोस समस्या छैन।
हजुर, अनि अहिले यो बजार व्यवस्थापन एकदमै खस्किँदै गएको अवस्था छ, यसलाई रोक्नको निम्ति चाहिँ के पहल गर्नुहुन्छ नि?
बजारको स्थिति खस्किँदै गएको यो धेरै अगाडिदेखि व्यवसायीहरूबाट हामीले सुन्दै आएका छौँ, आफूले पनि भोग्दै आएको छु। म पनि दुईवटा तिनवटा व्यवसायमा संलग्न भएको हुनाले दिन प्रतिदिन आजभन्दा भोलि, भोलिभन्दा पर्सि बजारको अवस्था खस्कँदछ।
हजुर।
यसको मुख्य कारण हामीले जेसुकै भने तापनि यहाँको स्थानीय आय वृद्धि गर्ने उत्पादन जे छ त्यो उत्पादनमा कमी भएर हो। र हाम्रो भूगोलको हिसाबले पनि हामी पहाडी क्षेत्रमा बसोबास गर्ने, धनकुटा जिल्ला त्यसै पनि पहाडी जिल्ला, हाम्रो उद्योग भने पनि हाम्रो सबै थोक आधार भनेको यो आर्थिक स्रोत आयको आधार भनेको कृषि हो। यहाँ हामी उद्योग वाणिज्य सङ्घबाट पनि कृषिलाई नै प्रमोट गर्ने कार्यक्रम बनाएका छौँ। कृषकको किसानको आय वृद्धि भयो भने अन्य सबै पेसा व्यवसाय चल्ने हो। किसानको आय भएन, यहाँबाट वस्तु निर्यात गर्न सकिएन भने आयात मात्रै गर्ने हो भने त्यो अर्थशास्त्रको सिद्धान्तले पनि त्यसलाई स्वीकार गर्दैन। त्यसैले हामीले निर्यातमा प्राथमिकता दिनका निम्ति यहाँ उत्पादन हुने कृषिजन्य वस्तु र अर्को सेवा उत्पादन हुन्छ हाम्रो। जस्तै पर्यटन क्षेत्रमा हामीले सेवा उत्पादन गरेका छौँ। सेवा व्यवसाय भनेको होटल व्यवसाय, अन्य पर्यटनसँग सम्बन्धित व्यवसाय, त्यसको माध्यमबाट हामीले त्यसबाट प्राप्त गर्ने कुराको हामीले काहीँ पनि त्यो पैसा चाहिँ निर्यात नहुने भएको हुनाले हामीले स्थानीय उत्पादनमा अलिकति प्राथमिकता दियौँ भने बजार सुदृढ हुन्छ। र अहिले व्यवसाय ठोस रूपमा हुन नसक्नुको कारण पनि त्यही नै हो, हामीसँग उत्पादन नभएर नै हाम्रो यहाँ चाहिँ आर्थिक चलायमान कमी भएको हो।
हजुर।
र त्यसलाई सुधार गर्नका निम्ति अब पहिलो प्राथमिकता हाम्रो उत्पादनमा सबै जोड्यौँ जुन जुन क्षेत्रमा हुनुहुन्छ, र व्यवसायलाई पनि मर्यादित ढङ्गले र कुन व्यवसाय गर्दा उचित हुन्छ भन्ने कुरा पनि अलिकति त्यसलाई पनि मध्यनजर गरेर र आफूले गरेको व्यवसायमा पनि आफू इमान्दार बनेर र त्यसको अहिले पछिल्लो समय प्रचार प्रसारका कुराहरू होइन, अहिले त डिजिटलका माध्यमबाट प्रचार प्रसार गर्ने, प्रचार प्रसारले चल्ने व्यवसाय त्यसरी चलाउनु पर्यो। साना व्यवसाय ठुलो व्यवसाय थोकको रूपमा सञ्चालन गर्ने कुराहरूलाई कसरी सेवा प्रदान गरेर हुन्छ, त्यसका ग्राहकहरूलाई त्यो तरिकाले सञ्चालन गर्न सकियो भने व्यवसायमा केही सुधार आउँछ। तर ठ्याक्कै फेरि हामीले भने जस्तो तत्काल आजको भोलि भने त्यसको रिजल्ट चाहिँ आउन सक्दैन।
हजुर, अनि एउटा यहाँ उद्योग व्यवसाय खोल्नु पर्यो भने लगानीकर्ताहरूलाई आकर्षण गर्न चाहिँ हजुरको के योजना छ नि?
मैले साझा रूपमा धनकुटामा आर्थिक लगानी भित्र्याएर धनकुटाको यो आर्थिक उन्नयनका निम्ति एउटा कार्यक्रम बनाएको छु। त्यो साझा रूपमा चाहिँ मैले अहिलेको ठोस कार्यक्रम के हो भने धनकुटामा जन्मेर धनकुटामा हुर्किनुभएका धनकुटाका स्थायी बासिन्दाहरू जो धनकुटाभन्दा बाहिर रहनुभएको छ, उहाँहरूले त्यहाँ बसेर प्रगति गर्नुभएको छ, उन्नति गर्नुभएको छ, आर्थिक उपार्जन गर्नुभएको छ।
हजुर।
त्यो आर्थिक उपार्जन गरेको केही अंश सामूहिक रूपमा चाहिँ धनकुटामा एउटा संस्थागत हिसाबले भित्र्याउन सकियो भने एउटा बाह्य लगानी भित्रिने सम्भावना एउटा छ।
हजुर।
अर्को व्यक्तिगत व्यवसायका विषयमा त व्यक्तिले आफ्नो लगानी गर्नुभएको छ, आफ्नो हिसाबले व्यवसाय गर्नुभएको छ, उहाँहरूले कति सफल हुनुहुन्छ कति असफल हुनुभयो त्यो आफ्नो एउटा व्यवसायको पाटो भयो। सामूहिकमा मैले त्यसरी एउटा योजना बनाएको छु। अर्को ठुला उद्योगी व्यवसायीहरू जो धनकुटामा आज हुनुहुन्न लगानी गर्नुभएको, धनकुटाभन्दा बाहिर हुनुहुन्छ, तर उहाँलाई धनकुटामा आकर्षित गरेर हामीले चाहिँ पहल गरेर धनकुटामा यो यो चिजको व्यवसाय गर्ने सम्भावना छ भन्ने एउटा रोडम्याप हामीले तयार गरिदिएर उहाँहरूलाई त्यसको चिज एउटा त्यो खाका देखाइदिएर उहाँहरूलाई आकर्षित गरेर उहाँहरूलाई सुरक्षणको ग्यारेन्टी समेत गरेर त्यो आर्थिक लगानी भित्राउन सकिन्छ। अहिले मुख्यतः यो तीन तरिकाको यो लगानीको माध्यमबाट धनकुटामा व्यवसाय भएको छ। एउटा व्यक्तिगत लगानी आफूले गरेर गर्नुभएको छ, अर्को बाह्य उसबाट क्षेत्रबाट आएर पनि यहाँको उद्योग व्यवसायमा लगानी गर्नुभएको छ भने अब हाम्रो योजनामा चाहिँ सामूहिक रूपमा यो धनकुटाबाट बाहिर गएर बस्नुभएका अन्य धेरै व्यक्तित्वहरू हुनुहुन्छ आर्थिक रूपमा चाहिँ प्रगति गर्नुभएका, उहाँहरूको चाहिँ सामूहिक लगानी धनकुटामा एउटा लगानी गरेर चाहिँ सामूहिक रूपमा यहाँ चाहिँ कुनै कार्यक्रम उद्योगसँग सम्बन्धित अथवा पर्यटनसँग सम्बन्धित व्यवसायमा कार्यक्रमहरू गर्ने एउटा योजना हामीले बनाएका छौँ र यो 3 वर्ष कार्यकालभित्रमा हामी त्यो पुरा पनि गर्छौँ।
हजुर। हजुर, अनि यो साना तथा घरेलु व्यवसायलाई चाहिँ सँगसँग जोडेर क्षमता अभिवृद्धि गराउन चाहिँ के गर्नु पर्ला?
साना व्यवसायी भनेको कस्तो भने धनकुटा उद्योग वाणिज्य सङ्घ अर्थात् उद्योग वाणिज्य सङ्घ भनेको कस्तो संस्था हो भने नुनदेखि सुनसम्म कारोबार गर्ने व्यवसायीहरूको छाता सङ्गठन हो।
हजुर
किसानदेखि उद्योगपतिसम्मको एउटा छाता सङ्गठन हो। धनकुटाको भूगोल र यहाँको बजारको स्थितिलाई हेर्ने हो भने हामीसँग अत्याधिक हुने भनेको साना व्यवसायी हुनुहुन्छ, मझौला व्यवसायी हुनुहुन्छ र हाम्रो प्राथमिकता पनि साना तथा मझौला व्यवसायीलाई नै प्रमोट गर्ने हो। हामीसँग यहाँ त्यस्ता कल कारखाना छैनन् केही पनि। त्यसो भएको हुनाले हाम्रो प्राथमिकतामा पर्नुभएका साना मझौला उद्यमी व्यवसायीहरूलाई र साना लघु उद्यम गरिरहनुभएका, जसले घरमा रहेरै उत्पादन, कसैले घरेलु कपडाहरू उत्पादन गर्नुभएको छ, कसैले जुसहरू उत्पादन गर्नुहुन्छ यहाँनिर, हो त्यस्ता साना लघु उद्यम गर्नेहरूलाई एउटा कार्यक्रम छ। अर्को सानो सामान्य जस्तो चिया पसलदेखि सानो किराना आदि इत्यादि व्यवसाय गर्नुभएको छ, उहाँहरूलाई जस्तै होटल गर्नुभएको छ, उहाँहरूलाई प्राथमिकताको साथ राख्ने र उहाँहरूलाई आफ्नो व्यवसायमा चाहिँ सबल बनाउनका निम्ति हामीले विषयगत रूपमा जस्तै सिपमूलक व्यवसाय गर्नलाई हामीले नै कुनै चाहिँ प्रशिक्षक हायर गरेर ल्याएर उहाँहरूलाई विषयगत एक दिनको दुई दिनको एक ठाउँमा सामूहिक रूपमा राखेर तालिम दिने। होटल व्यवसाय पर्यटन व्यवसाय गर्नुहुनेहरूलाई पनि त्यसरी नै हामीले चाहिँ पर्यटनसँग सम्बन्धित यो जस्तै अहिले हामीले पर्यटन क्षेत्र, पर्यटकीय क्षेत्र धनकुटा भन्छौँ, तर पर्यटकलाई गर्ने अतिथि सत्कारका विषयमा, हस्पिटालिटीको विषयमा हामीले त्यस्तो आधारभूत ज्ञान लिएका व्यवसायी पाएका छैनौँ र हामीले दिने प्रयत्न पनि खासै गरेका छैनौँ।
हजुर
त्यसको सुधारका निम्ति अब उद्योग वाणिज्य सङ्घले अबको कार्यकालमा उद्योग वाणिज्य सङ्घले त्यसको पहल कदमी गरेर त्यो प्रशिक्षकहरूलाई यहाँ हायर गरेर हामी पर्यटन, कृषि, विशेष गरी कृषि हाम्रो चाहिँ हामीले बढी अहिले कृषि कृषि भनिराख्नु कारण के हो भने हाम्रो आधारै कृषि भएको हुनाले यो क्षेत्रमा बसेर कृषि पेसामा आबद्ध भएर सफलता प्राप्त गर्नुभएका, अनुभव प्राप्त गर्नुभएका, अर्थात् कृषि विषयमा अध्ययन गर्नुभएका त्यस्ता व्यक्तित्वहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ अहिले पनि। उहाँहरूसँग त्यो सिप, ज्ञान, क्षमता, दक्षता छ। हामीसँग त्यस्तो मान्छेहरूको अभाव छ, तर हामी बिचमा जोड्ने काम कसैले आजसम्म गर्न सकेको छैन। त्यो हामीले भएका छौँ, देखेका छौँ र आगामी दिनमा हामी तत्काल यो एक वर्षभित्रैमै हामी ती त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्पत्तिको रूपमा ग्रहण गरेर उहाँहरूलाई राखेर उद्योग वाणिज्य सङ्घमा समाहित गरेर उहाँहरूका अनुभवहरूलाई अन्य तल्लो तहको किसानसम्म पुर्याउने, उहाँहरूको सिपलाई त्यहाँसम्म पुर्याउने र त्यसरी प्रमोट गर्ने कार्यक्रम छ। र तालिमका कुराहरू पनि अब यसैमा जोडियो र त्यो व्यवसायीलाई दक्ष बनाउने कुरा पनि हामीले यसरी जोडेर ल्याएका छौँ।
हजुर हजुर, अनि यो ब्याङ्कको ब्याजदर, ऋणको समस्या र लगानीको वातावरणबारे चाहिँ हजुरको धारणा चाहिँ के छ त्यसमा?
अब यो ब्याङ्क वित्तीय संस्थासँग कारोबार व्यवसायीको अरूको तुलनामा अलिक बढी नै हुन्छ। यो विषयमा कोभिडको समयमा समस्यामा पर्नुभएका व्यवसायीहरूको समस्या न्यूनीकरणका निम्ति, समाधानका निम्ति हामीले अघिल्लो कार्यकालमा पनि म महासचिव हुँदै गर्दा पनि हाम्रो अध्यक्षको नेतृत्वमा सबै धनकुटा जिल्लामा रहेका सबै वित्तीय संस्थाहरूमा, ब्याङ्क वित्तीय संस्थाहरूमा हामीले ज्ञापन पत्र बुझाएर यसमा सहजीकरण गरिदिनु हुन अनुरोध गरेका थियौँ। केही ब्याङ्कहरूले त्यसको सुनवाई गरेर सहजीकरण पनि गर्नुभयो र अबको दिनमा पनि आज पनि बजारको यो अर्थतन्त्र सुधार भएको छैन।
हजुर
आर्थिक अवस्थामा आर्थिक मन्दी छ, व्यापार चलेको छैन। यसमा विविध कारणहरू जोडिएर आयो। अहिले कहिले कोभिड जोडिएर आयो, त्यसको रिजल्ट के भयो त? रिजल्ट त कोभिड हुने बित्तिकै देखिएन, किनभने त्योभन्दा पछाडि देखिएको। त्यतिखेर आय आर्जन नभएपछि त्यसको रिजल्ट त पछाडि देखियो। त्योभन्दा पछाडि फेरि कोभिडभन्दा पछाडि चाहिँ यो आर्थिक मन्दी भयो। आर्थिक मन्दीको कारणले गर्दा अन्य समस्या भित्रिए र त्यो व्यवसायीहरूमा आज सबै व्यवसायीहरूको व्यवसाय खस्किनुको कारण त्यो हिजोको। जस्तै अहिले विविध सामान्य रूपमा जोडिएर आउँछ, हामीले सुन्दाखेरि होइन होला जस्तो अनौठो लाग्न सक्छ, तर रुस र युक्रेनको युद्धको कारणले पनि हामीलाई असर गरेको छ। युद्ध उहाँ हुन्छ, तर हामी के छौँ त त्यहाँको हरेक कुराहरूसँग निर्भर छौँ। त्यसो भएको कारणले त्यो असर छ। अब हिजो अस्तिको त्यो इराक र त्यो अमेरिकाको युद्ध पनि भयो, इरान र अमेरिकाको युद्धले पनि त्यो कारणले, इजरायलको युद्धको कारणले पनि त्यस्ता समस्याहरू जोडिएर आए।
हजुर
हरेक चिजले हामीलाई आर्थिक चपेटामा पारेको छ। त आर्थिक चपेटामा पर्दै गर्दा यो आर्थिक मन्दी भयो, आर्थिक मन्दी भएपछि व्यवसायीले लिएको कर्जा समयमा भुक्तान गर्न सकेन, ब्याज भुक्तान गर्न सकेन, यी समस्याहरू छन्। अब यी समस्यालाई न्यूनीकरण गर्नका निम्ति, यसको समाधान गर्नका निम्ति हामी प्रतिबद्ध भएर व्यवसायीहरूका गुनासाहरू सुनेर ब्याङ्क तथा वित्तीय संस्थासँग समन्वय गरेर कतिसम्म कुन तहसम्म लचकता अपनाउन सकिन्छ, ब्याङ्क तथा वित्तीय संस्थाले पनि त्यो पनि लचकता अपनाउने कुरामा पनि र व्यवसायीहरूले पनि कुन समयसम्म ती लिएका कुराहरू भुक्तान गर्नुपर्ने हो त्यसको पनि एउटा विधि बनाएर हामी त्यसको सहजीकरण गर्ने पक्षमा छौँ।
हजुर।
र लगानी ब्याङ्क वित्तीय संस्थाहरूले गर्दा पनि ब्याजदर अधिकतम नराखिकन न्यूनतम उहाँहरूको सिस्टमले दिएअनुसार, सिस्टमले उहाँहरूलाई कतिसम्म लगानी गर्न चाहिँ दिएको छ, नेपाल राष्ट्र ब्याङ्कले एउटा परिधि तोकिदिएको छ, त्योसम्म कतिसम्म लगानी गर्न सक्ने हो, त्यो सबै कुराहरूको निर्कल गरेर कम्तीमा धनकुटाको उद्योगी व्यवसायीहरूलाई न्यूनतम ब्याजदरमा लगानी गर्नुहोस् भन्ने एउटा अनुरोधसहित त्यो वातावरण तयार गर्न हामी प्रतिबद्ध छौँ।
यो धनकुटाका युवाहरू व्यवसायतर्फ भन्दा पनि बढी चाहिँ वैदेशिक यात्राको लागि बाहिर पलायन भइरहेका छन् र उनीहरूलाई चाहिँ उद्यमीमा ल्याउनको निम्ति चाहिँ के पहल गरिराख्नु भएको छ?
यसमा दुईटा कारण छ। देशमा व्यवसाय नगरी विदेश जाने विषयमा दुईटा कारण छ।
हजुर।
एउटा कारण अरूले सबैले विदेश गएको विदेश गएको विदेश गएको देखेर त्यो सबै भएर म पनि विदेश जान्छु भन्ने हो। विदेशमा के हुन्छ भन्ने भन्दा पनि विदेश जान्छु भन्ने वातावरण छ अहिले। पल्लो घरको पनि विदेशमा छ, बाबुआमाको पनि कन्सेप्ट त्यही छ, होइन मेरो छोरोलाई मेरो छोरीलाई म +2 पास गरेपछि विदेश पठाउँछु भन्ने सोच छ।
हजुर।
बच्चामा पनि त्यो स्कुल पढ्दै गर्दा त्यो पल्लो घरको दाइ जस्तै म पनि 12 पास गरेँ भने चाहिँ म फलानु देश जाने हो भनेर कुनै देशको नाम भन्छ। एउटा त्यो तरिकाले विदेश जाने क्रम बढेको। अर्को केही मान्छेहरू नेपालमा व्यवसाय गरेर आदि इत्यादि गरेर असफल भएर कारणवश केही कुरामा असफल हुन सकिन्छ नि, सधैँ सफलता त प्राप्त हुँदैन।
हजुर।
त्यो असफलताको हिंताबोधले पनि अब देशमा केही भएन, केही नहुने रहेछ, विदेश जान्छु भन्ने एउटा सोचमा जानुभएको छ। तर अर्को बलियो पक्ष के हो भने स्वदेशमै रहेर थोरै लगानीले पनि निरन्तर रूपमा काम गर्दै गर्दाखेरि आर्थिक रूपमा सबल भएका धेरै मान्छेहरू हुनुहुन्छ, हाम्रो समाजमै हुनुहुन्छ। कृषि पेसामा आबद्ध भएका साथीहरूले चाहिँ 10 बोट एभोकाडो रोपेर बसेका साथीहरूले पनि धेरै आर्थिक उपार्जन यही धनकुटामा, हामी यहीँ आसपासको एरियामा यही धनकुटा नगरपालिकाभित्रै फलफुल खेती आदि इत्यादिमा लाग्नुभएका धेरै साथीहरूले आर्थिक रूपमा धेरै प्रगति गरेको हामीले पाएका छौँ। तर हामीमा एउटा चाहना अघि मैले भने जस्तै एउटा अर्को पनि विदेश गए म पनि जान्छु भन्ने सोच अभिभावकदेखि बच्चासम्मको। अर्को कुरा कहिलेकाहीँ व्यवसायमा असफल हुँदा हिंताबोध भएर जाने गर्नुभएको छ। त्यो कुरालाई अब काउन्सिलिङ गर्ने होइन, स्वदेशमै के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले विभिन्न अन्य व्यावसायिक तालिम दिँदा पनि व्यावसायिक तालिममा व्यावसायिक कुराहरूलाई टेक्निकल कुराहरूलाई समावेश गर्दा गर्दै पनि यस्ता काउन्सिलिङका कुराहरू पनि समावेश गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि अहिलेको यो नयाँ पुस्ता र डिजिटल व्यवसायहरूलाई चाहिँ हजुरको सङ्घले कसरी सहयोग गर्ने गर्दछ?
अब यो डिजिटलको विषयमा अहिले समस्या अलिअलि थपिया छ। यो समस्या चाहिँ होइन, यो सकारात्मक काम हो।
हजुर।
यो सरकारले अहिले गरेको झट्ट हेर्दाखेरि के के न भए जस्तो होइन। अहिले जस्तै सामान्यतः एउटा इक्जाम्पलको लागि एउटा व्यावसायिक फर्मको नाममा रहेको क्युआरमा पैसा जम्मा गर्दाखेरि त्यसबाट भोलि आउन सक्ने समस्याका विषयमा अहिले जुन कुरा छ त्यो राम्रो विषय हो। समस्या आउँदैन, सिस्टममा काम गर्ने भने समस्या आउँदैन, तर हामीले सिस्टममा काम गर्न सक्नु पर्यो। यो पैसा क्युआर गर्दाखेरि बिल काट्नुपर्ने एउटा प्रावधान जुन आयो अहिले, पहिला पहिला जस्तै व्यवसायको नाममा क्युआर छ, व्यक्तिगत कारोबार त्यहाँबाट हुन्थ्यो, कसैलाई सापटी दिँदा पनि त्यहीँबाट दिनु पर्थ्यो, सापटी तिर्न ल्याएको पनि त्यहीँ हाल्दा पनि चल्थ्यो। अहिले व्यावसायिक प्रयोजनको लागि मात्रै प्रयोग गर्ने आयो त्यसमा। त्यो भएपछि राज्यलाई पनि फाइदा भयो। राज्यले पनि हरेक नागरिकले व्यवसायीले कति कारोबार गर्दैछ त, यसले यो बराबरको ट्याक्स सरकारलाई तिरेको छ कि छैन भन्ने कुरा डिजिटलको माध्यमबाट अद्यावधिक भयो। त्यो सकारात्मक कुरो हो, त्यसमा समस्या केही पनि छैन। तर हामीले त्यसलाई अलिकति हाउगुजी पनि मानेका छौँ कतिपयले, अब समस्या भयो, यस्तो भयो, सबै यस्तो भयो भन्ने, त्यसलाई तर सिस्टममा लगियो भने समस्या होइन, तर सिस्टममा लगिएन भने फेरि त्यो समस्या हो, त्यसले समस्या निम्त्याउँछ। त्यसैले पछिल्लो पुस्तामा व्यवसाय गर्ने साथीहरूले क्रमिक रूपमा यो व्यवसायको यो प्रकार त यसको सिस्टम यो कानुनले त पहिलादेखि नै अद्यावधिक गर्दै ल्याएको हो नि।
पहिला पहिला सामान्यतया व्यापार भनेको वस्तु विनिमयको साधन पैसा थिएन, अनि वस्तु वस्तुबीच साटासाट गरेर व्यापार हुन्थ्यो। तल चाहिँ अलि तल बेसीका मान्छेहरूले धान चामल लिएर जाने, अलि लेखको मान्छेहरूले आलु साट्ने, तलकोले आलु तरकारी ल्याएर खान्थ्यो, माथिकोले धान चामल ल्याएर खान्थ्यो। त्यसरी वस्तु विनिमयको साधन नहुँदा वस्तु वस्तु साटासाट हुन्थ्यो। पछिल्लो समय पैसाको विकास भइसके पछाडि वस्तु विनिमयको साधन पैसा बन्यो। त्योभन्दा पछाडि अझै पछाडि आयो ब्याङ्कहरू आए, ब्याङ्कको माध्यमबाट चेकको माध्यमबाट पैसाको कारोबार हुन थाल्यो। हुँदै हुँदै अहिले चेक पनि चेकलेस भइसक्यो, अब डिजिटल माध्यमबाट भएको छ। यो सकारात्मक हो र पछिल्लो पुस्ता व्यवसाय गर्ने मात्रै नभएर आम पछिल्लो पुस्ताले यो विषयमा चाहिँ अद्यावधिक हुनु जरुरी छ।
हजुर, अनि यो उद्योग वाणिज्य सङ्घ राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ भन्ने आवाज उठ्ने गरेको छ। तपाईँको नेतृत्वमा सङ्घलाई कसरी गहिरो राजनीतिक र व्यवसाय केन्द्रित बनाउनुहुन्छ?
अहिले वास्तवमा पछिल्लो समय धेरै मान्छेहरूले अब धेरै नागरिकहरूमा राजनीतिप्रति वितृष्णा पनि देखिएको छ। वितृष्णा उब्जिएका कारणहरू पनि स्पष्ट छ।
हजुर।
सोही कारणले यो सङ्घ संस्थामा पनि राजनीति हुनु हुँदैन भन्ने खालको एउटा आवाज आज मात्रै होइन, अगाडिदेखि नै आउँदै गरेको। तर अर्को कुरा के हो भने राजनीतिसँग हरेक नागरिक जोडिएको छ। यो हामीलाई संविधानले प्रदत्त गरेको अधिकार हो। सबै नागरिक राजनीतिक दलमा आबद्ध लगभग लगभग हुन्छन्, केही हुँदैनन्, आफ्नो ठाउँमा छ। तर राजनीतिक दलमा आबद्धता छ कुनै कुनै मान्छेको भन्दैमा यो सङ्घ संस्थामा बस्दै गर्दाखेरि यो राजनीतिक हस्तक्षेप भयो भन्ने विषय जोडिँदैन। जस्तै म व्यावसायिक पृष्ठभूमि भएको मान्छे मानौ, अरू अन्य साथी पनि त्यही हो, सबै व्यावसायिक पृष्ठभूमि भएका साथी नै उद्योग वाणिज्य सङ्घमा जाने हो।
हजुर।
उहाँ त्यहाँ शिक्षक जानुहुन्न, त्यहाँ अर्को कर्मचारी जानुहुन्न, होइन, गए पनि अवकाश प्राप्त भएपछि जाने हो। तर उहाँको पृष्ठभूमि चाहिँ के हुनु पर्यो भन्दा व्यवसायी हुनु पर्यो, व्यापारी हुनु पर्यो। यो व्यापारीहरूको संस्था हो। त्यसो भन्दै गर्दा राजनीतिमा जोडिएको मान्छे जानु हुँदैन भन्ने विषय आउँदैन, जोडिएको हुनसक्छ। तर यो संस्था आफैमा स्वतन्त्र छ, त्यहाँ कुनै पनि राजनीतिक गतिविधि हुँदैनन्, त्यहाँ कुनै पनि राजनीतिक दलको झन्डा लाग्दैन, त्यो पनि फेरि स्पष्ट छ। यो राजनीतिक दल, म राजनीतिक दलबाट आएको अर्थात् त्यो स्वतन्त्र, अर्थात् म स्वतन्त्र हुँ, स्वतन्त्र निष्पक्ष व्यवसायी हुँ, होइन, अर्को चाहिँ आउँदै गरेको चाहिँ यो चाहिँ फलानु पार्टीको फलानु पदको मान्छे भन्ने विषय चाहिँ यो अलिकति फन्डाका विषय पनि हुन्। म 2.5 दशकदेखि म व्यापार गरिरहेको छु यो भूगोलमा। म व्यावसायिक हिसाबले व्यापारिक हिसाबले जोडिएको छु। यहाँको सामाजिक हिसाबले यहाँका सबै धनकुटा जिल्लाका लगभग लगभग म 60वटा वार्डमा पुगेको छु।
हजुर।
जाने क्रममा पुग्दै गर्दा हाम्रो संस्थागत हिसाबले 7वटा पालिकामा, सबै वार्डमा नभए पनि 7वटा पालिकामा सदस्य पनि हुनुहुन्छ, ती ठाउँहरू पनि पुगेको छु। त्यसो भन्दै गर्दा म सामाजिक रूपले जोडिएको छु यहाँका व्यवसायीहरूसँग। यो व्यावसायिक संस्था भए तापनि यसले हाम्रो जस्तो भूगोलमा हामी अलिकति गाउँले परिवेशमै छौँ, ठुला सहर जस्तो छैन। ठुला सहरमा जस्तो वल्लो घरको मान्छेले पल्लो घरको नचिन्ने त्यो अवस्था होइन। त्यो भएको हुनाले हामी उद्योगी व्यवसायीको मात्रै सम्बन्ध हुनु हुँदैन, हामीमा सामाजिक सम्बन्ध पनि हुनुपर्छ भन्ने मेरो प्राथमिकता पनि हो। र हामी आज नेतृत्वमा आउँदै गर्दा त्यो संस्था सञ्चालन गर्दै गर्दा हामी त्यो सामाजिक रूपमा पनि घुलमिल भएका छौँ भने यसले त्यो व्यावसायिक पृष्ठभूमि तयार गर्ने कुरामा पनि हामी कसैलाई सहयोग गर्न वा कसैसँग सहयोग लिन तयार हुन्छौँ। त्यसैले यो राजनीति जोड्ने विषय यो गलत हो। यो त्यहाँ जोसुकै जान्छ त्यसले राजनीति लिएर जानु पनि हुँदैन। र त्यो आरोप लगाउने अर्थात् बाहिर बसेर टिका टिप्पणी गर्नेले पनि त्यो मान्छे त फलानु पार्टीमा आबद्ध छ, त्यहाँ पनि यस्तो थोक पदमा गएछ भनेर यो टिका टिप्पणी गर्नु यो गलत हो।
हजुर।
उसले त्यो अब गतिविधि नै देखायो भने त त्यो समाजले छर्लङ्ग देखिहाल्छ, त्यो कसैले बोल्नै पर्दैन। तर आजसम्म विगतमा म त्यहाँ अघिल्लो कार्य समितिमा आउँदै गर्दाको समयदेखि आजसम्म त्यो हिजोको हाम्रो पदाधिकारी टिममा पनि भएन कहिले, हामी धेरै राजनीतिक पृष्ठभूमिकै थियौँ त्यहाँ। आज बन्ने हामी उम्मेदवारहरू पनि धेरै एउटा राजनीतिक पृष्ठभूमि कतै न कतै कुनै दलमा आबद्ध हौँला सबैजना, नभएका एक दुईजना होलान् कोही, तर त्योदेखि बाहेक सबै राजनीतिक दलमा कतै न कतै जोडिएकै मान्छे छौँ। त्यो राजनीति नै भयो, राजनीतिकरणै भयो भन्ने कुरामा त्यो चाहिँ म त्यति साह्रो स्वीकार गर्दिनँ।
हजुर, हस्, अब हजुरलाई जितको शुभकामना साथै आगामी कार्य सफलताको शुभकामना दिँदै यतिन्जेलसम्म समय हामीलाई प्रदान गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद। मलाई यो निर्वाचनको चाहिँ पूर्व सन्ध्यामा आफ्ना कुराहरू राखेर सम्पूर्ण उद्योगी व्यवसायीहरू समक्ष मेरा कुराहरू राखेर मेरा एजेन्डाहरू, मेरो प्रतिज्ञाहरू उद्योगी व्यवसायीहरूलाई म कति समाहित गर्न सक्छु, समेट्न सक्छु भन्ने मेरा प्रतिबद्धताहरू सार्वजनिक गर्नलाई यहाँले विशेष यो अवसर जुराइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण व्यवसायी साथीहरूलाई पनि मलाई मत दिएर विजयी गराइदिनु हुन म हार्दिक अपिल गर्दछु।
हजुर। हस्।